जुन बेला प्रेमीहरूलाई आफ्नो प्रेमको बारेमा कसैलाई थाहा दिउँ, कसैसित लजाउने आँखाहरू र हातका औँलाहरू खेलाउँदै मिठो खाले असमञ्जस देखिने गरी केही कुरा गरौँ जस्तो हुन्छ, ठिक त्यसै गरी एउटा मिठो कम्पन महसुस हुन्छ कुनै फिल्म हेरिसकेपछि। जसरी आफ्नो प्रेमको कथा सदर हुनुले प्रेमको दर्शन, मौलिकता र प्रयोजनलाई जिउँदो राखिरहन सघाउँछ, त्यसै गरी कुनै फिल्मको बारेमा केही मधुरा संवादहरू गर्दाखेरि फिल्मको यथार्थ अलिक गाढा स्वरूपमा जीवित रहन्छ। कुनै बेला फिल्ममा हुने जस्तै गरी वास्तविक जीवनमा पनि संवाद होस् भन्ने इच्छा भइरहेको हुन्छ। ठिक त्यसै गरी कुनै दिन कुनै फिल्म हेर्दै गर्दा या हेरिसकेपछि लाग्छ, आह कति मिठो, कसैसित गफ गरौँ गरौँ हुन्छ। त्यो फिल्म नै त थियो जसले पहिलोपल्ट प्रेम अनुभूत गर्न सिकायो। स्कुलबाट हरेक साँझ घर फर्किँदा गुलमरको फेदमुनि उसैलाई कुरिबस्दा नजाने कति पटकसम्म भन्छु भनेर दोहोऱ्याएको डायलग त्यही फिल्मकै त थियो। फिल्मले मलाई एउटा विश्वास दिलाएको थियो। त्यो फिल्म नै त थियो जसले मलाई सिकाएको थियो र अन्त्यमा सब ठिक हुन्छ।
त्यो फिल्ममा चाहिँ त्यो मलाई टेक्निकली जाँदाखेरि अझै मन परेको कारण किनभने युज अफ स्पेस क्या, त्यो जसरी फ्रम the very beginning घरभित्रैको स्पेसलाई युज गरिरहेछ, अनि
हो। एकदमै
बाहिर निस्किँदाखेरि पनि होइन, अब त्यो म्युजिकल प्रोग्राममा हुँदाखेरि पनि हलभित्रै होइन, क्राउडभित्र, क्राउडमा, अनि त्यो साउन्ड, अनि फर्किँदाखेरि पनि ट्रेनभित्रै, एन्ड then after जब घरभित्रै, अनि त्यो पनि दुईजना मात्रै बुढाबुढी, अनि त्यो पनि ओल्ड एजमा त्यो हुँदै गइरहेको, अनि उनीहरू दुईजनाकै रिलेसन्सहरूलाई यति त्यो स्पेसलाई यस्तो कन्जस्टेड एउटा स्पेसभित्र उनीहरूको प्रेमलाई खुलाउँदै खुलाउँदै लिएर गएर उनीहरूको केयरिङलाई बढाउँदै बढाउँदै गएर अनि यति धेरै त्यो उ गरेर छ, अनि बाहिरको स्पेसै देखिएको छैन क्या, होइन, बाहिरको ठाउँहरू नै देखिएको छैन।
एकदमै। हो, हो। एकदमै। छैन, छैन।
अनि कहीँ कहीँ झ्यालहरूको युज भएको छ, अनि त्यो झ्यालबाट बाहिर संसार त देखिन्छ, बट then त्यहाँबाट बाहिर छैन क्या।
हो, हो।
त्यो त्यसरी जसरी स्पेसलाई युज गरेर चाहिँ त्यो ओल्ड एजलाई रिप्रेजेन्ट गराएको छ र त्यो सफोकेसन्सलाई र त्यो हेल्पलेस सिचुएसन्सलाई क्रिएट गरेर गएको छ, त्यसले त्यो फिल दिँदै गयो क्या, अनि त्यो सिम्पथी क्रिएट गराउँदै गराउँदै गएर अनि त्यसरी इन गर्यो।
छैन।
त्यो स्पेसको युज जुन युज गर्यो त्यसले ब्युटिफुल बनायो क्या फिल्मलाई टेक्निकली।
यसको एकदमै ब्युटिफुल चिज नै त्यो स्ट्रक्चर जुन छ नि, त्यो स्पेसलाई लिएर गरेको एकदम क्लस्ट्रोफोबिक त्यो ऊ छ नि वातावरण त्यो एकदमै साँघुरो होइन, त्यो इनसाइड छ नि, इनसाइड त्यसले हामी चाहिँ अब त्यो मेटाफरको रूपलाई बुझ्दाखेरि इनसाइड इन्टेरियर हामी बुझौँ नि त, मनलाई लिएर बुझ्दाखेरि एकदमै होइन, अनि एकदम साँघुरोपना जुन छ नि, अब यस्तो यस्तो फिल हुन्छ कि तपाईँको बाहिरी संसार छँदै छैन, त्यो भित्री संसार मात्र दुईजनाको उसमा चाहिँ यति छ कि नजिक नजिक होइन, अब त्यो स्पेस चाहिँ एकदमै यो फिल्मको चाहिँ ब्युटिफुल एस्पेक्ट चाहिँ यसमा त्यो एलिमेन्ट चाहिँ स्पेसलाई लिएर, जस्तो कि मानौँ न कुनै तपाईँ एउटा साँघुरो एउटा पिँजडा छ नि त होइन, पिँजडा छ, पिँजडामा दुईजना पिँजडालाई दुईटा चरालाई लिएर चाहिँ त्यहाँ पिँजडामा बन्द गरिदिएको छ कि होइन, पिँजडालाई बन्द गरिदिएको छ। अब त्यो त्यति पिँजडाभित्रै मात्र छ, यति कन्जस्टेड सानो उसमा चाहिँ, अनि त्यहाँ इमोसन्सहरू होइन, तपाईँले बढी जस्तो त्यो अब ह्यानेको त त्यो जुन उसले अब उ गर्दाखेरि नि त्यो ह्यान्डहेल्ड क्यामेराले नि बढी उ गरेको छ नि त होइन, पज स्ट्याटिकहरू पनि बढी उ गरेको छ भनेर त्यो मुभमेन्टमा चाहिँ ह्यान्डहेल्ड क्यामेराले चाहिँ त्यो फलो गर्ने पनि गरिरहेको छ, गर्दाखेरि त्यो एकदमै त्यो कन्जस्टेड त्यो कन्जेसनको आउँछ नि त्यहाँ, जसले गर्दाखेरि चाहिँ त्यो मान्छेको त्यो अडियन्सको त्यो ध्यान त्यो ब्रोडको उतातिर जाँदै जाँदैन कि होइन, हामी आफै पनि हेर्दा हेर्दै आफै भित्र आफ्नै भित्र मनभित्र चाहिँ छिरिरहेको हुन्छ कि त्यसलाई तपाईँलाई अरू स्पेसमा जाने मौकै दिइरहेको छैन कि त्यहाँ होइन।
हजुर हजुर। हो। माइकल हानेकेलाई सोधेको रहेछ इन्टरभ्युरले, क्यामेरा त्यति क्लोज किन छ आमोरमा भनेर सोध्थ्यो। अनि त्यहाँनिर स्पेस नै छैन, त्यही भएर खेल्न सक्ने जति क्यामेरा क्लोज राखेरै खेल्न सक्ने थियो भनेर भनेको रहेछ। अनि त्यो मलाई इन्ट्रेस्टिङ लागेको थियो। जस्ट एउटा झुलुक्क एउटा क्वेसन जस्तो अथवा क्युरियोसिटी जस्तो आएको नि मलाई, प्रेमलाई कति स्पेस चाहिन्छ?
त्यो यस्तो पनि होला, त्यो स्पेसलाई लिएर जुन गरेको छ नि त्यो क्लोज, त्यहाँ त स्पेस छैन जति उ छ भनेर होइन, त्यो त अब प्रेम त जति त्यो नजिक त समीपता हुन्छ नि, समीपता, एकदमै समीपता, एउटा टुगेदरनेस, त्यो त दुईजना त सधैँ एउटै प्रायः अब एउटै फ्रेम क्लोजअप बढी छ होइन। अनि जति स्पेस कम भयो त्यति एउटा प्रेमको ऊ पनि होइन, त्यो टुगेदरनेस देखाउनको लागि पनि त्यसले काम गरे जस्तो पनि लाग्छ कि हाम्रो आमहरूमा चाहिँ होइन। यदि ठुलो स्पेस भए त, ठुलो स्पेस हुँदो हो त त्यहाँ त अरूतिर चाहिँ स्क्याटर्ड हुन्थ्यो नि त होइन। त्यो त्यहाँ उनै छैन, स्पेस छैन कि त्यहाँ चाहिँ सधैँ एउटा टुगेदरनेसको त्यो यसरी त्यो बुढेसकालको लोनलिनेसलाई चाहिँ त्यसलाई चाहिँ होइन, लोनलिनेसलाई हटाउनको लागि त त्यो टुगेदरनेसलाई जोड्नको लागि होइन, त्यो ऊ चाहिँ एकदमै उपयुक्त ऊ भएर छ जस्तो फिल भयो हुन्छ नि हामीलाई हेर्ने बेला।
डेलिबरेटली त्यो टुल युज गरेको कस्तो राम्रो, it work out so well.
त्यसले एउटा एज फ्याक्टरलाई पनि देखायो होइन।
एकदमै
अनि त्यस पछाडि सानो स्पेस भइसकेपछि दुईजना मात्रै क्यारेक्टरहरूलाई, अब ठुलो स्पेस हुन्थ्यो भने अरू एलिमेन्ट्सहरू पनि हुन्थे होइन, अरू डिस्ट्र्याक्ट हुन्थ्यो।
एकदमै डिस्ट्र्याक्ट हुन्थ्यो।
अनि दुईजना क्यारेक्टरहरूमा मात्रै र उनीहरूको प्रेम र अनि नजदिकी होइन, क्यामेराको पर्सपेक्टिभबाट उनीहरूको नजदिकी देखाउन पायो नि।
त्यो एलिमेन्ट्स अब त्यो पनि यो पोस्चर सहित मैले त पोस्चर पनि उयो गरिरहेको छु नि त, पोस्चर पनि त एकदमै यो फिल्ममा होइन, उठेर त्यो उ गरेको छैन नि होइन, उठेर त्यो उता अब नेचुरली उता ऊ छ, बस्छ पनि उता बस्दाखेरि हाम्रो नजिक नजिक त्यो कुर्सी पनि छ नि, कुर्सी त्यो येलोइस कलरको होइन, येलोइस कलरको नजिक कुर्सीमै होइन, आर्म चेयरमै बसेर उनीहरूको संवादहरू पनि एकदम छ नि त अधिकांश होस् कि होइन।
हजुर।
अब यति टाइट ऊ चाहिन्छ कि त्यो डिमान्ड गर्छ, कथाले माग्यो भन्छ नि होइन, कथाले हाम्रो कथाले माग्ने अर्कै छ अब यतातिरको पारा होइन, तर त्यहाँ हेर्नु नजिक त अब ओछ्यानमा बसेको छ, बस्दाखेरि नजिकै त्यो उ गरेर होइन सँगै हुनु पऱ्यो कि हो होइन। अलवेज तपाईँ उठेर दुई चार सिन उठेको होला, उठेको पनि हेर्नुहोस् त तपाईँ वाल्स डान्स गरे जस्तो छ कि होइन, त्यो गरेर होइन तपाईँले कति फिल हुन्छ भने यस्तो बोकेर उठ्दाखेरि होइन, उठेर त्यो लङ उस गर्दाखेरि त्यो वाल्स डान्स गरे जस्तो देखिन्छ कहिले होइन, एकदमै रिदमिक खालको त्यो एकदमै क्लोजनेस टुगेदर यस्तै च्याप्पै समाएको छ त्यो एकदमै कि होइन, नजिक नजिक कुर्सीहरू छ, अनि बस्दाखेरि एल्बम फोटो हेर्दाखेरि त्यो नजिक त्यो यति छ नि कुर्सी, त्यो स्पेस त सानो छ तर त्यो भित्रको स्पेस पनि हेर्नु न, त्यो के त्यो दुईजना बसेर खाने टेबल छ नि त्यहाँ होइन, इभन त्यो एल्बम हेर्ने ठाउँ पनि छैन, यसरी सारेर यताउति गरेर होइन त्यो गर्नुपर्छ नि होइन।
हो।
त्यो यति त्यो टुगेदरनेसको के टुगेदरनेसको त्यो मेटाफोरिकल्ली यति ब्युटिफुल्ली पोर्ट्रे भएको छ कि होइन।
यहाँनिर दाइले मेटाफोरिकली भन्ने बित्तिकै म फेरि झलक्क त्यही एउटा सिन सम्झिहालेँ, जहाँनिर झ्याल अनि परेवा र अनि त्यो स्पेसमा त्यसलाई मेटाफोरिकली युज गरेको सिन चाहिँ I personally found very interesting क्या। पहिला त्यही परेवालाई उडाइदिएको छ, अनि पछि त्यही परेवा आउँदाखेरि त्यही स्पेसमै कहिले यता कहिले उता गरी गरिकन परेवालाई छोप्छ, अनि छोपेपछि जसरी उडाइदिन्छ त्यो मेटाफोरिकली जसरी पोर्ट्रे गरेको छ र त्यहाँनिर त्यो उसको उकुस मुकुस जुन छ नि त्यो सँगसँगै रिलिज गरेको होइन, त्यो चाहिँ मलाई बडा मन परेको सिन थियो क्या।
त्यो मेटाफोर एकदम ब्युटिफुल छ त। हेर्नुहोस् त, उसले त अब उडाएको त देखाएको छैन नि त त्यहाँ होइन, हामी त त्यो यस्तो छ भने चाहिँ अब त्यो मुक्त गरिदियो कि होइन, मुक्त गर्दा अनि यतातिर पनि त्यो मुक्त गरिदिएछ कि होइन, यतातिर त हामीले त भाइलेन्ट किसिमको छ नि त त्यो होइन, त्यो मुक्त त्यसले चाहिँ चरालाई त्यो हामीले पछि थाहा रियलाइज गर्दाखेरि चरालाई पुरै यो गर्दै गर्दै त्यो राखेको छ, अनि त्यसपछि चरालाई त मुक्त गरिदियो, अनि यतातिर त्यस्तै इन्टरप्ले यतातिर चाहिँ गर्दाखेरि हेर्नुहोस् त्यो त्यसलाई पनि मुक्त गरिदिएको हो नि त, त्यो पीडा हेर्नुहोस् त त्यो ऊदेखि त्यसलाई मुक्त गरिदिएको, त्यो कति सटल ऊहरू चाहिँ त्यो कम्पेयर अल्दो एउटा कमन दर्शकले हेर्दाखेरि त्यतातिर नजाला, तर त्यो परेवाको जुन त्यो ल्याएको छ उसले त्यसमा पनि एउटा मिनिङ छ, हिडन मिनिङ चाहिँ होइन। त्यो अब यो त यो मान्छे त एकदम मोन्स्टर, हानेको त एक किसिमले मोन्स्टर नै हो भन्दा नि भयो होइन, त्यो भन्छ नि त्यो एउटा मेरो इमेज कस्तो लाग्छ तँलाई भन्दाखेरि होइन, त मोन्स्टर जस्तो लाग्छ तर ठिक छ त नाइस छस् भन्छ, त्यो मोन्स्टर त्यो बुढोलाई त्यो होस्, तर लास्टमा त्यो मोन्स्टरको ऊ पनि अप्लाई पनि त्यहाँ भएको छ होइन। तर मलाई एज अ होल ब्रोड सेन्समा हेर्दाखेरि त्यो ह्यानेके हिमसेल्फ नै मोन्स्टर, काइन्ड अफ मोन्स्टर नै हो। The film that he loves to make होइन, त्यो हेर्दाखेरि हिडन हेर्नुहोस् न, हिडनको त्यो ऊदेखि लिएर त्यो त्यसको सब्जेक्ट चोइसहरू होइन, त्यो उसमा त्यो ब्रुटालिटी पनि छ, भाइलेन्स पनि छ, अनि त्यसको त साइकोलोजीमा बढी उ गर्ने चिजहरूलाई हेर्दाखेरि त्यो साइकोलोजी इनर उसमा खेल्दा मोन्स्टर लाइक होइन त्यो। अनि त्यो चाहिँ मलाई चाहिँ आइमाईले त्यो उसलाई चाहिँ भन्दाखेरि आफ्नो लोग्नेलाई चाहिँ त अब मोन्स्टर जस्तो छस् भन्दाखेरि त्यो इन्भिजिबलले त्यो हेनेकेलाई त मोन्स्टर जस्तो छस् जस्तो पनि हो क्या, मेटाफोरिकली कुरा गर्दाखेरि होइन।
कुमार दाईलाई चाहिँ आमोरभरिमा एकदमै ब्युटिफुल लागेको अथवा सबैभन्दा स्ट्यान्ड आउट भएको कुनै सिन अथवा कुनै मोमेन्ट्स केही छ?
मलाई एकदमै एन्टायर सिनेमा चाहिँ अब त लास्ट सिन चाहिँ अब भइहाल्यो, त्यो लास्ट सिनको त अब त्यो फिल्मको त्यो एन्टायर प्याकेजमा त्यो क्लाइम्याक्सको उसमा भएर मलाई चाहिँ मनपर्ने, मलाई मन परेको सिन चाहिँ त्यो ड्रिम नै हो। त्यो एन्टायर होइन, मलाई अब त्यो त्यस्तोहरू चाहिँ एन्टायर त्यो पुरा करिडोरमा होइन, अलिक सरियल फिल, सरियल आउने फिलिङ आउने त्यो एन्टायर फिल्ममा रियलिस्टिक छ होइन। त्यसमा चाहिँ अलिक अलिक अनरियल, अलिक अनि रियलिस्टिक सरियल चिज चाहिँ एलिमेन्ट चाहिँ त्यो ड्रिम सिक्वेन्समा चाहिँ अब जति कि त्यो उसको पर्सोनालाई नै रिफ्लेक्ट गर्छ उसको होइन, त्यो क्यारेक्टरको, त्यो हाम्रो त्यो एक्टरको होइन, अनि त्यो पात्रको त गर्छ। तर मलाई त्यो एज अ होल त्यो ऊहरूभन्दा डिस्टिङ्क्ट उसमा आउँछ नि, त्यो प्याकेजभन्दा अलिकति बाहिरको जस्तो छ। अनि मलाई चाहिँ त्यो ड्रिम सिक्वेन्स चाहिँ ऊ चाहिँ एकदम मन परेको त्यो एन्टायर उसमा चाहिँ।
मलाई चाहिँ त्यो पहिलोचोटि स्ट्रक हुँदाखेरिको अब त्यो कस्तो ब्युटिफुल लाग्यो त्यो मलाई, त्यो यस्तो एकदमै छोयो त्यसले चाहिँ मलाई।
त्यो पनि
अनि त्यो त्योसँगै आउने अचानकसँग आइपरेको एउटा डर होइन, यत्तिकै चुट्की बजाएको भरमा चाहिँ फ्याट्टै गायबै भइदियो। ल what if that person is no more with me भन्ने खालको त्यो डर, त्यो कस्तो स्ट्रङली आएको जस्तो फिल भयो मलाई। त्यो चाहिँ एकदमै मेमोरेबल त्यो पर्टिकुलर।
एकदमै त्यो चाहिँ यस्तो रहेछ सायद चाहिँ मलाई चाहिँ कस्तो फिल भयो यो हिजो अस्ति दुई चार दिन अगाडि हेर्ने बेला चाहिँ स्ट्यान्ड आउट जुन भन्यो नि मलाई त्यो ड्रिम सिक्वेन्स, त्यो तपाईँको त्यो पर्सोना त्यो उसमा नै रिसेप्टरको उसमा नै भर पर्दो रहेछ। फर्स्ट टाइम हेर्दाखेरि त्यही हो, एन्टायर फिल्म हेर्दाखेरि अझै पनि मलाई चाहिँ पछिसम्म नै के लागेको थियो भने त्यो प्यारालाइसिस भन्दा पनि म त यो डिमेन्सियाको कारणले चाहिँ यो भएको छ यो होइन। पछिसम्म लामो समय मलाई चाहिँ डिमेन्सिया, मलाई चाहिँ अब त्यो साइकोलोजिकल उसमा चाहिँ डिमेन्सिया, सिजोफ्रेनिया अथवा त्यो हुन्छ नि मेन्टल्ली ऊ भएको क्यारेक्टर एकदम मनपर्ने कि होइन। जस्तो कि त्यो एलिस भन्ने फिल्म छ नि होइन, एलिस बिङ एलिस, एलिस भन्ने त्यो पुरा लिङ्ग्विस्ट होइन, त्यो लिङ्ग्विस्ट नै अब भाषा हराइसकेपछि बिचरा त्यो शब्दमै खेल्ने मान्छेको भाषा हराइसक्यो।
हजुर हजुर हो
हाम्रो अब त्यो माइन्ड इरोड सम्बन्धीको उहरू छ।
हो
अन्त मलाई चाहिँ सुरुमा चाहिँ एकदमै तपाईँले अघि जुन भने जस्तो एकदम स्ट्यान्ड आउट सिन चाहिँ एकदमै इस्टाब्लिस नै गर्ने कि ठ्याक्क अजीब खालको त्यो फिल्मप्रति चाहिँ त्यसले ग्रिप गरेर एन्टायर पछिल्लोसम्म लाने त्यसरी लान्छ नि त होइन।
हो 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 हजुर
अस्ति मैले रिकल हेर्दाखेरि मेरो चाहिँ त्यो ऊ भएछ, त्यो त अनि मलाई चाहिँ त्यो सपनाको उसले चाहिँ किन भन्छ पछिल्लो चरणमा मेरो त अलिक त्यतिखेर हेर्ने र अहिलेको उसमा चाहिँ मतलब सरियल, आफू पनि सरियल उतातिर गर्ने होइन। जस्तो कि भिग्नेट्सहरू हुन्छ नि त, भिग्नेट सानो सानो भिग्नेट्सहरू क्या, अब त्यो जानबुझकै हो क्या अरे होइन, कफी एन्ड सिगरेटमा हुन्छ नि त्यस्तो त्यस्तो हुन्छ नि भिग्नेट्सहरू, रोय एन्डरसनको चङ्क चङ्क हुन्छ नि होइन, चङ्क चङ्क।
हजुर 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 हो हो।
अनि अस्ति लास्ट टाइम तपाईँले त्यो हेर्नुभयो त्यो के अरे हाम्रो जर्मन फिल्म छ नि त्यो मेनिफेस्टो भन्ने, मेनिफेस्टो सन्देशले हेर्नुहोस्, मेनिफेस्टो भन्ने
छैन, हेर्नु भएको छैन।
कस्तो एक्ट्रेस पनि अहिले नाम बिर्सिरहेको छु म, 13वटा हो कि 12वटा रोलमा उ गरिरहेछ, फिलोसफर, क्याब डान्सर यता सबै उसमा होइन त्यो।
हो हो हो
एनिवे त्यो के चङ्क चङ्क हुन्छ नि त्यो मनपर्ने भएको हुनाले त्यो यो पनि ठ्याक्क स्ट्यान्ड आउट भएको अहिले चाहिँ ठ्याक्क गर्नुपर्छ सिनिक उसले होइन।
इन्ट्रेस्टिङ। अँ
टाइमको कुरामा अरू भन्दा पनि जस्तो अब फिल्म एज ए मेकर हानेकीको आफ्नो टाइम जसरी ऊ एज ए मेकर ग्रो भइरहेको थियो र आमोर बनायो एकदमै उसको उमै होइन। अनि त्यस पछाडि जसरी फ्रान्सको टाइम आफ्नो टाइमहरू थियो होला, जसरी लभ स्टोरीलाई र लभलाई नै एड्रेस गर्ने डिफ्रेन्ट डिफ्रेन्ट टुल्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभहरू, त्यो एउटा सोसियो कल्चरली धेरै कुराहरू थियो होला। अब जस्तो म्युजिक पनि यसमा जोडिएर आइरहेछ होइन। अनि र खास गरी हामीले यो फिल्म हेर्दाको टाइम र अहिले फिल्मलाई बुझ्दै गर्दाको हाम्रो टाइम होइन, कसरी डिफ्रेन्सिएट गरिरहेको हुन्छौँ, के के कुराहरूले चाहिँ हामीलाई कनेक्ट गरिरहेको हुन्छ, त्यो फिल्म। अब जस्तो यो इमोसन्सको कुरा युनिभर्सल भयो र कनेक्ट भयो, अल्दो अरू धेरै इलिमेन्ट्सहरू हुन्छ जुन हामीले अहिले राइट टाइममा कनेक्ट गरिरहेको हुन्छ। सो दाइको पर्सपेक्टिभ टाइम वाइज चाहिँ
जुन रिसेप्सनको कुरा छ नि होइन, अनि the way how we receive the film होइन, फिल्मको एउटा सर्टेन लङ्गेभिटी भनौँ होइन, त्यसको त्यो ड्युरेसन कतिसम्म चाहिँ त्यसले चाहिँ त्यो टाइमलाई एड्रेस गर्छ अथवा त्यो अडियन्सलाई एड्रेस गर्छ। कतिपय चिजहरू चाहिँ त्यो समयअनुसारले त्यो इरोड भएर जाँदै गर्छ होइन, तर कतिपय चिजहरू झन् टाइम अनुसारले झन् त्यो झन् त्यसले चाहिँ मोर त्यो सटल मोर त्यसले चाहिँ एड्रेस गर्दै आउँछ होइन। अनि अब यो यही सिनेमाकै कुराहरू अहिलेको कुरा आउँदाखेरि पनि अब त्यतिखेर हेर्दाखेरि एज अ अडियन्सको पनि एउटा इन्टेलेक्चुअल ग्रोथ पनि हुन्छ होइन, evolutionary growth as a creator तपाईँ कुन किसिमले हेर्दा त्यो त्यसलाई चाहिँ हेरिराख्नु भएको छ भन्नेले पनि एकदमै अर्थपूर्ण कुरा गर्दो रहेछ। जस्तो कि सन्देशजीले तपाईँ फिल्म त्यतिखेर अब 10 इयर्स ब्याक होइन, त्यतिखेर हेर्नुभएको, त्यतिखेर हेर्नु त्यो रिलिज गरेर हेर्दाखेरि तपाईँहरू त्यो समय र अहिलेको तपाईँको मेन्टल ल्यान्डस्केप पनि कति ड्रास्टिकली चेन्ज भइसकेको छ होइन। त्यो एउटा त्यो अर्को त्यो फिल्मको भन्दा यतातिर हामीहरूको एउटा अडियन्सको उसबाट हेर्ने बेला, एउटा इन्डिभिजुअलको उसबाट हेर्ने बेला त्यो फिल्मकै उसमा हेर्दाखेरि त्यो अब जुन अब यही फिल्मकै कुरा हेर्दा अब लभ त एकदमै अब यो त युनिभर्सल नै भइहाल्यो होइन, त्यो टाइमलेस चिज नै भइहाल्यो। तर यसको चाहिँ अब मलाई चाहिँ कहाँनिर चाहिँ यसको चाहिँ त्यो कतिपय कहिलेकाहीँ के हुन्छ भने त्यो सान्दर्भिकताको कुरा हुन्छ नि। अब हामीले हेर्दाखेरि एज अ होल सिनेमाको त्यो हेर्दाखेरि नि मैले चाहिँ हेर्छु कि अब त्यो सिनेमा 2012मा बन्नु अथवा हामी 2012 भए पनि हाम्रो सोच कति कति एजेस ब्याक छ भन्ने त्यसलाई पनि गर्छ। जस्तो कि कसरी हुँदो रहेछ भने मैले त्यो फिल्म हेर्दाखेरि एन्डिङ जुन छ नि, एन्डिङमा हेरेपछि त्यो एउटा डाइरेक्टर अथवा डिरेक्टर एउटा स्रष्टा सर्जक, एउटा फिल्म सर्जकले जसरी त्यो एड्रेस गरिरहेको छ। अब मैले लेटेस्ट पछिल्लोचोटि हेर्दाखेरि मलाई के फिल भएको भने सर सायद यो फिल्मको एन्डिङ जुन छ नि, एउटा क्लाइम्याक्स भयो अनि डिनोमेन्ट जुन छ नि, डिनोमेन्ट होइन, त्यो त यस्तो त्यो त अब ओपन खालको त्यो त कुनै एउटा अडियन्सलाई चाहिँ एड्रेस गर्ने खालको त्यो त केही छैन नि त्यहाँ।
हजुर। हजुर।
हेर्नुहोस् त त्यो जान्छ होइन, ओपनिङ हेरेपछि त अब ओपनिङ हेर्न साथै त्यसको चाहिँ एउटा त फिल्म मेकिङ उसको चाहिँ हाम्रो स्ट्रक्चर त ओपनिङबाट फिल्म त त्यसपछि त्यो एन्डसम्म पुग्ने छ नि त, अलरेडी नो अडियन्सलाई, तर तै पनि ग्याप गरेर बसिरहन्छ त्यो फिल्म हेरुन्जेलसम्म।
छैन।
अनि मेरो क्वेसन चाहिँ कहाँनिर समयकै सान्दर्भिकताको कुरा गर्दाखेरि चाहिँ एउटा आर्टलाई ग्र्याब गर्ने एउटा सर्जकले अथवा स्रष्टाले अथवा त्यो अडियन्सले अथवा हेर्ने एडमायररले त्यो फिल्म त्यो एन्डिङ जसरी गरेको छ नि, सक्यो त्यो सकेपछि उसले त्यो फुल लिएर त्यो बुके लिएर काटेर होइन त्यो गरेको छ, अनि त्यहाँ राखेको पनि देखाउँदैन। अब त्यो त ठिकै छ अरे होइन, मानिलियो त्यो बुके अब उसले चाहिँ त्यहाँ गर्दैछ भनौँ, तर अब त्यो लास्ट सिन त हेर्नुहोस् अस्ति भेग जस्तो छ नि, त्यो लेखिरहेछ अनि यस्तो गर्छ, लेखिरहेछ त्यहाँ होइन, चिठी लेखिरहेछ नि त होइन, चिठी लेखिरहेछ, यतातिर चाहिँ आवाज आइरहेछ, काम के के गरेर आएको त्यो होइन, किचनबाट आवाज आइरहेछ, यसरी हेर्न जान्छ त्यो छ, ल जाउँ होइन त्यो भनेर चाहिँ कोट सोट त्यसले कोट लगाउनु पर्दैन भनेर कोट ल्याएर त्यो जान्छ। त्यो भेग एन्डिङ छ नि त्यो मान्छे, अब त्यो त कल्पना गरेको छ यस्तो यस्तो भनेर त हामीले we can feel that होइन, त्यो फिल्मको एउटा चाहिँ रियालिटी त होइन त्यो होइन, त्यो त एउटा इमेजिन गरेको त्यो सर गरेर यो चाहिँ यो रिलेभेन्स अब हामीले चाहिँ हाम्रो यतातिरको बनेको भए सन्देशजीलाई पनि एउटा as a maker as a होइन, अब असुरजी पनि एउटा मेकर नै भयो। अब त्यस्तो एन्डिङ हाम्रो यहाँ कतिको चाहिँ हामीले चाहिँ त्यो हदसम्मको एन्डिङ अथवा त्यसलाई चाहिँ कसरी चाहिँ त्यो गर्न सक्थ्यौँ होला जस्तो लाग्छ, त्यो प्ले त्यो गर्न सक्छ हाम्रो फिल्ममा, हामीहरूको फिल्ममा। अघि कुरा मैले किन यस्तो यो गरेको रेलेभेन्ट र टाइमकै कुरा आउनु भएन भने यो हाम्रो फिल्ममा त्यो एस्थेटिक त्यो एक्सपेरिमेन्ट हाम्रो सिनेमामा, हाम्रो नेपाली सिनेमामा होइन, त्यो कतिको हामी त्यो चाहिँ उ गर्न सक्छौँ त यो होइन। 2012देखि अहिले 12 वर्ष 8 वर्ष भइसकेको छ, तर त्यो हदसम्मको त्यो हामी के can be expect such thing such aesthetic of cinema making यो उसमा चाहिँ भन्ने चाहिँ मलाई सधैँ लाग्यो। नेपाली सिनेमा मेकरहरूले त्यो बनाएको भए त्यो त्यसरी चाहिँ त्यो त अब हेनेकेले त्यो किसिमले चाहिँ उयो गरे, स्क्रिन प्ले आफैले यसबाट जान्छु भने हामीमा त्यो कतिको छ, त्यो चेतनाको कुरा पनि आउला, चेतना चाहिँ टाइमसँगै आउने कुरा हो, त्यो इभोल्युसन हुने कुरा हो। त सिनेमेटिक लिट्रेसीको इभोल्युसन हुन्छ नि त्यो जुन होइन, हामीहरूको यतातिर त्यस्तो हुन्छ, त्यस्तो बनाउन सक्थ्यो होला हामीहरूले।
हामीहरूको त्यो सेन्स त्यहाँसम्म पुग्छ होला भन्ने यो क्वेसन मलाई चाहिँ त्यो दिमागमा आउँछ कि।
सो हामीले आफूले काम गर्दै गर्दाखेरि त्यो एस्थेटिक जुन कुरा भयो नि, त्यसरी हामी सोच्न सक्छौँ, गर्न सक्छौँ भने किन त्यो हाम्रो टाइमले हाम्रो लिट्रेसीलाई दिइरहेको छ होला भन्ने कुरा। जसरी हामीले पहिला फिल्म हेर्दाखेरि त we just felt the film होइन, हामी हेऱ्यौँ। अहिले अब हेर्दै गर्दा हामी फिल्मलाई एनालाइसिस गर्न सक्छौँ अथवा क्वेसन्स गर्न सक्छौँ।
We are not only talking about film होइन, स्टोरी लाइनको कुराहरू छैन, स्पेसको होइन, अब त्यो त अनेक होइन, कलरकोदेखि लिएर एस्थेटिक्सदेखि लिएर सिनेमेटिक लिट्रेसीदेखि लिएर चाहिँ हामी कमन उसले हामी यसरी चाहिँ गरिरहेको छौँ होइन, कुरा गरिरहेको छौँ। त्यो त डेफिनेटली यो हामीलाई चाहिँ त्यहाँतिर त्यो वेतिर चाहिँ लैजाला भन्ने film maker as a thought होइन, त्यतातिर जान्छ होला भन्ने पनि लाग्ने चाहिँ एउटा सम्भावना चाहिँ छ के अरे।
सो राइटिङ यसरी प्रिसाइज बनाएको छ नि जसरी सबै कुराहरूबाट। सो यो कुराहरूको हुन्छ नि, एज ए राइटर पनि कुमार दाई आफैले हेर्दाखेरि सो यो प्रिसाइजनेस जुन क्रिएट गरेको छ राइटिङमा होइन, अहिले यो क्वेसन्स आइसक्दा एस्थेटिकको कुराहरू आउँदाखेरि पनि सो तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यो कुराहरू राइटिङको यो उसलाई चाहिँ?
त्यो एन्टायर यो हाम्रो यो फिल्मको कम्पोजिसन जुन छ नि, कम्पोजिसन सिनेमेटिक त्यो स्क्रिन प्लेकै उसबाट हेर्दाखेरि नि क्यारेक्टर्सहरू पनि अब त्यो अरू क्यारेक्टर्सहरूको इन एन्ड आउट भइराख्ने होइन, त्यो खासै त्यसले चाहिँ मेन उसलाई चाहिँ खासै सपोर्ट पनि गर्छ जस्तो पनि लाग्दैन कतिपय ठाउँहरूमा। किन बुढाबुढीको मात्रै उहरू त्यसको लागि चाहिँ त्यसबाट अलिकति डिबेट हुनको लागि छोरी आउँछ होइन, त्यो एउटा उसको पुपिल आउँछ, एउटा स्टुडेन्ट आएर चाहिँ अब त्यो अलिकति इन्थुजियाजम त्यो पियानोमा त्यो एउटा बजाउन थाल्छ। यसले चाहिँ अलिकति खासै मेन कम्पोजिसन यसको चाहिँ मेन अब लभ र डेथ भनौँ न, डेथ हो। त्यो ब्याकमा चाहिँ कस्तोलाई त भन्दा ओल्ड एजको उसमा चाहिँ भएको छ। यसमा चाहिँ एकदमै त्यो डायलग्स पनि त छरिएको डायलग्सहरू छ कि होइन, कुनै सान्दर्भिक त्यो उसँग चाहिँ म्याच हुने यिनीहरूले त अब कुरा गर्ने पनि अब खासै त्यो एउटा अब एक्स म्युजिसियनहरू हुन् होइन, तपाईँ प्रायः जस्तो चाहिँ कनेक्सन कहाँनिर मात्रै हुन्छ भने त्यो म्युजिकसँग रिलेटेड चिजहरू नै अब त्यहाँ अब पुपिलले चाहिँ आउने त्यो स्टुडेन्ट पियानो बजाउनेदेखि लिएर होइन क्यारेक्टर्सहरू, अब त्यो प्रिसाइजनेस चाहिँ त्यो उनीहरू त आउँछन् तर त्यो इन्टरफियर चाहिँ त्यति छोरी आएर त अब अलिकति कन्फ्लिक्ट ल्याए जस्तो। फेरि फिल्ममा फेरि कन्फ्लिक्टको हामी जब कुरा गर्छौँ नि, conflict do you find any conflict there? होइन, कन्फ्लिक्टको उसमा साइकोलोजिकल रूप त फिल्ममा हामीलाई चाहिने कन्फ्लिक्ट चाहिन्छ, कन्फ्लिक्ट चाहिन्छ, द्वन्द्व खै द्वन्द्व भनेर भन्छ। म चाहिँ where is the द्वन्द्व होइन, विदाउट द्वन्द्व also it's at sometimes we feel that यो फिल्ममा आमोरमा के होइन, अब लभ छ, लभमा वाइ द्वन्द्व होइन, तर फिल्ममा चाहिँ हामी हाम्रो ट्रेडिसनल बुझाइ छ होइन, कन्फ्लिक्ट चाहिन्छ क्यारेक्टर्समा छ त कन्फ्लिक्ट पनि तपाईँको एउटा सानो त्यो साइकोलोजिकल उसबाट चाहिँ आइदिन्छ कि। अघिको हाम्रो कुरा छ मेटाफोरबाट त्यो पुरा एउटै उ छ कि अलिकति देखिने भने त लास्टको त त्यो अलिकति फिजिकल्ली ऊ भइहाल्यो त्यो। तर चाहिने द्वन्द्व हामीले जुन सो कल्ड द्वन्द्व भन्छ हाम्रो फिल्ममा चाहिने, हाम्रो स्टोरीमा चाहिने, do you find any द्वन्द्व there होइन, त्यस्तो होइन पुरै उ गर्ने भनेपछि त्यो त you can't see, you just you see you are just watching होइन, एउटा कुनै एउटा इन्स्टलेसन आर्ट हेरेर जस्तो फिल हुन्छ कतिपय ठाउँमा तपाईँलाई होइन।
अनि मलाई चाहिँ एउटा मजा लागेको चाहिँ के भने बिगिनिङमै प्रेडिक्टेबल एउटा सिनारियो देखाइदिइसकेको छ, जुन हिसाबले फिल्म बिगिन गरेको छ त्यसले एक खालको प्रेडिक्सन चाहिँ हुन्छ, अनि त्यसपछि गोज ब्याकवर्ड्स।
हो
अनि त्यसमा चाहिँ ठ्याक्कै एउटा चाहिँ के पनि हो जस्तो लाग्छ भने it's very unsettling to see someone will eventually die, त्यो थाहा पाउनु, किन त्यो फिल्म यो फिल्म आमर हेर्दै गर्दाखेरि पनि त्यो फिल चाहिँ हुन्छ किन यिनीहरू यस्तो बुढाबुढी छन्, अनि त्यो एकपछि अर्को त्यहाँनिर स्ट्रक हुन्छ, त्यसपछि प्यारालाइसिस हुन्छ, त्यसपछि त्यहाँनिर चाहिँ त्यो साइकोलोजिकल्ली मेटाफोरिकली कन्फ्लिक्ट्सहरू देखिरहेछन्, इभेन्चुअली कोही न कोही मर्छ, त्यहाँनिर चाहिँ त्यो लसको कुरा आउँछ भन्ने थाहा छ तर पनि हेरिरहेछौँ।
हो हो हो
It's very difficult to watch.
हो अडियन्सलाई चाहिँ त्यो जुन उसबाट चाहिँ गुज्रेरै जानुपर्छ कि होइन, साइकोलोजिकल ट्रमा जुन छ नि तपाईँ you can't यस्तो लाग्छ कि तपाईँ त्यो हिँड स्टेप्स पनि यसरी कठिनसँग चलिरहेछ नि होइन, यो फिल यति डिफिकल्ट हुन्छ नि त्यो होइन, हेर्दाखेरि पनि त्यो अनइजिनेस के अनि त्यो अनकम्फर्ट बनाउँछ नि यो फिल्म हेर्दाखेरि होइन। त्यो भिजिबली क्लाइमेक्समा त लास्टले त पुऱ्याइहाल्छ, तर बिच बिचमा ऊ हेर्दाखेरि पनि तपाईँलाई चाहिँ यति अनकम्फर्टेबल हुन्छ नि होइन, अनकम्फर्टेबल एकदमै अनइजिनेस तपाईँलाई चाहिँ महसुस गराउने कि होइन, एकदमै गाह्रो लाग्छ कि होइन त्यो हेर्दाखेरि कि ऊ बनाउनु।
हो।
अब जस्तो कि तपाईँ 3 चम्चा खुवाइरहँदाखेरि नि उसलाई चाहिँ होइन त्यो कस्तो हेर्नै कति होइन कति ऊ लाग्छ। र फेरि अझ यो अचम्म चाहिँ के छ भने यो त्यस्तो क्यारेक्टर अब त्यो त उसले त अब मर्डर गर्यो नि होइन, त्यो अब हेरिसकेपछि त्यो यो त्यो पात्रप्रति तपाईँ पात्रप्रति तपाईँको होइन यो त ए त्यो यो त खतमै कहीँ कहीँ आउँदै आउँदैन क्या।
हो।
त्यो universally acclaimed, universally applauded character जुन हेनेकेले जुन क्रिएट गरे नि होइन, मलाई त्यो चाहिँ अचम्म लाग्छ कि होइन।
हो।
यो क्यारेक्टरको डेभलपमेन्टको हेर्नुहोस् न, त्यस्तो छ होइन, तर कहीँ कतै तपाईँलाई चाहिँ फिल लाग्दैन कि यो चाहिँ यो त भिलेन हो अथवा यसले चाहिँ हत्तेरी यो त खतमै गर्यो भन्ने तपाईँ कहीँ कतै फिल नै आउँदैन कि त्यो पात्रप्रति त होइन तपाईँको यस्तरी इम्प्याथी जगाउँछ है। यो फिल्म स्ट्रङ छ कि होइन, सन्देश तपाईँलाई कहीँ कतै फिल भयो त यो त हत्तेरी यो त खतमै गर्यो यार भनेर यो त बेकार हो भन्ने त कहीँ कतै फिलै आउँदैन कि होइन। हेर्दाखेरि त त्यो त गलत हो होइन। अब स्वास्नीलाई चाहिँ त्यसरी त्यो पुरा होइन त्यस्तो गरेर चाहिँ त्यो गलत हो, यो त हत्तेरी त्यो भएन। त्यो कहीँ त्यो एउटा स्लाइस अफ एउटा सामान्य पनि नआउनु होइन, त्यो क्यारेक्टरप्रतिको त्यो अडियन्सको यति धेरै लगाव होइन, यति धेरै त्यो ऊ छ कि त्यो एम्प्याथी आइदिन्छ कि होइन, समानुभूति सहानुभूति पनि आउँदैन, समानुभूति छ नि, empathy which is a very beautiful term for that old man के होइन।
एक्ज्याक्टली। very. हो हो
सहानुभूति त हामी कसैलाई त सहानुभूति गरिदिन्छौँ होइन, ए ल दुःख पाए जस्तो, इम्प्याथी त्यो अडियन्स एकदमै इम्प्याथिक भइहाल्छ क्या त्यो क्यारेक्टरप्रति, which is very त्यो यो सबैभन्दा त्यो हेनेकेको सबैभन्दा मलाई लाग्छ त्यो यति यस्तो क्यारेक्टर चाहिँ बिल्डअप गर्नुमा कि
हो
त्यो क्यारेक्टर त्यसरी बिल्डअप गरेर त्यहीँनिर त्यही पोइन्टमा चाहिँ त्यो लभको एक्सट्रिम उसलाई चाहिँ एड्रेस गर्यो क्या त्यो कुराहरूलाई। सो we have talked त्यो क्यारेक्टराइजेसन्सको कुरामा पहिला पनि ठ्याक्कै एक्ज्याक्टली त्यसरी नै चाहिँ नि त्यो बन्नु चाहिँ, किनकि त्यो क्यारेक्टरले अरू क्यारेक्टरहरूलाई त्यस्तो मन पनि पराउँदैन, उसको सोसल अपिरेन्स त्यस्तो राम्रो पनि छैन, दो त्यसरी चाहिँ डेभलप भएको छ कि त्यो उसलाई त्यो भिलेन बनाउँदै बनाउँदैन, उसलाई नेगेटिभली पोर्ट्रे नै गर्दैन। So that's the beautiful aspect क्या क्यारेक्टराइजेसन्सको।
सबैभन्दा क्यारेक्टराइजेसन के यति यो त एकदमै त्यो कसैले पनि त्यो फिल्म हेरेर अब त्यो क्रिटिक्सहरूको त्यो एनालाइसिस त हेर्दाखेरि नि कतिपय नेगेटिभ उसबाट हेर्दा नि कहाँ यो अब जस्तो कि अब सुसाइड अथवा त्यो आउँछ नि मान्छेहरूको त अब त्यो त होइन। मलाई यो कुरा एउटा याद आउँछ कि सायद एउटा हाम्रो मदन कृष्ण श्रेष्ठ कलाकार हुनुहुन्छ नि, हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठले उहाँबाट मैले सुने होइन, उहाँले चाहिँ त्यो सुनाउनु हुँदो रहेछ अरूहरूलाई। अनि जस्तै यज्ञेशलाई सुनाउनु भएको रहेछ एउटा स्टोरी कि रियल स्टोरी, हेल्पलेसनेसको पराकाष्ठ के। अनि एकचोटि त्यो यो डोल्पा हो अथवा हुम्लातिरको हिमाली भेगको स्टोरी रहेछ, उहाँले चाहिँ रियल स्टोरी सुन्नुभएको रहेछ। अनि एउटा त्यो बुवाले बाउले चाहिँ छोरालाई त्यो हुन्छ डोको बोकेर होइन, सानो फुच्चे छोरा छ यहाँ माथि राखेर होइन डोको बोकेर नाम्लोमा त्यो स्टिप भिर छ उसबाट घर फर्किरह यस्तै समथिङ भइरहेछ, स्लिपरी भएर समाउ स्लिप भएर त्यो फुच्चे चाहिँ डोकोबाट खसेछ कि, भिड छ डोकोबाट खसेछ, तल एकदमै खोला छ, कहाँ हो कहाँ हो त्यो नदी छ होइन, अनि त्यो बिचमा एउटा रुखको हाँगामा गएर त्यो फुच्चे चाहिँ अड्केछ हेर्नुहोस् है। त्यो फुच्चे अड्केर सानो उसको छोरो एकदमै एउटा छोरो घर फर्किएर आएको, अब त्यहाँ त नुन सुन लिएर घर त्यस्तो उसमा चाहिँ अब कोही कहीँ छैन, त्यो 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 बाटो हिँड्ने मान्छेहरू कहीँ 2 दिनसम्म त्यो मान्छेले चाहिँ त्यो पर्खेर बसिरहेको छ, हेरिरहेको छ छोरो अब तल अब माथि आउने चान्सै छैन, एउटा कहाँ एउटा एउटा उ गरेर चाहिँ बसिरहेछ। अब त्यो हेल्पलेस बुढो केही गर्नै सक्दैन कि बुढो, अनि तल अब जान छोरा रोइरहेछ होइन, अब भोकाएर रोएको छुट्टा छ, अब त्यो छोराको हालत त्यस्तो छ। अनि त्यो बुढोले अन्तिम उपाय के गरेछ, त्यो एउटा ढुङ्गा भेटेर ढुङ्गाले चाहिँ माथिबाट खसाएर त्यो छोरालाई हानेर अनि त्यो चाहिँ आफ्नो बाटो लागेको छ कि। अनि यो चाहिँ रियल स्टोरी हो। अनि मलाई चाहिँ यो बडो के हेल्पलेसनेसको त्यो हुन्छ नि, त्यो बुढो त्यो यो अहिले त्यो मदन कृष्ण श्रेष्ठले चाहिँ यज्ञेशलाई भन्नुभएको छ, यज्ञेशले मलाई सुन्नुभएको छ, यो त गजबको स्टोरी हुन्थ्यो सर भनेर मलाई भनेको थियो। अनि यो यहाँनिरको त्यो अहिले हामी जुन आमरको कुरा गर्दाखेरि अब त्यो बुढो मान्छे छोरो अब बिचरा बचाउन पनि सक्दैन, त्यो दुःख हेर्न पनि सक्दैन उसले होइन।
हो हो।
अब त्यो एउटा सानो बालक छोरालाई चाहिँ उसले चाहिँ अन्तिममा अब के त के हेल्पलेसनेसको त्यो के गर्छ त मान्छेले त्यस्तो बेला त भन्दाखेरि त्यो ढुङ्गा लाएर चाहिँ होइन यस्तो देख्नुभन्दा भनेर गएर चाहिँ पुरै अब मुक्त भयो भनेर चाहिँ यस्तो यो मुक्तताको कुरा के होइन, हेल्पलेसनेस छ, डेथ छ, different this aspect of death के होइन, यो कति कति सुन्नै कस्तो आङश्रिङ पार्ने खालको छ नि होइन।
हो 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 नि
यो फिल्ममा पनि त्यो बुढो मान्छेलाई होइन त्यो कुनै हामीलाई त्यो उयो लाग्दैन कि त्यो हेर्दाखेरि कि होइन, अहिले त त्यो मर्डर हो अथवा समथिङ लाग्दैन, तर हाम्रो त्यो ह्युमन्सले चाहिँ त्यो यति एम्पेथी त्यसलाई गरिदिन्छ कि त्यो बुढोलाई बुढोप्रति दिमागमा बसिरहन्छ कि त्यो क्यारेक्टर होइन।
हो नि। हो, एकदमै एकदमै एकदमै, it's very difficult yeah.
कस्तो मजा छ अब एक्टरको हिसाबले दुईजना त एकदमै फ्रेन्ड्स एकदमै उसको त नै नगरौँ तिनीहरूको होइन त्यो करियरको फिल्मको, तर यो फिल्ममा चाहिँ होइन त्यो बुढिया त्यो एक्ट्रेस पनि होइन, अनि मलाई चाहिँ अब पर्सनली मलाई चाहिँ बुढोप्रति नै मेरो चाहिँ अलिकति अडियन्स प्रायः त्यो हुन्छ होला होइन, त्यो बुढोप्रतिको जुन जसरी एउटा क्रिएसन गरे नि त्यो होइन यो फिल्म मार्फत उसले जुन हामीलाई एउटा सिनेमाको एउटा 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 यस्तो क्यारेक्टर दियो क्या ह्यानेकेप्रति चाहिँ हामी चाहिँ यो मामला चाहिँ अनुग्रहित हुनुपर्छ भन्ने फिल, यस्तो एउटा यस्तो ब्युटिफुल एउटा क्यारेक्टर हामीलाई चाहिँ वर्ल्ड सिनेमालाई चाहिँ उसले दियो कि होइन।
एकदम एकदम। हो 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 नि, अडियन्सको इन्भल्भमेन्ट यति धेरै डिमान्ड गर्ने film, it's very very important यो चाहिँ।
यो
त्यो क्यारेक्टरको हेल्पलेसनेससँगै अडियन्सको हेल्पलेसनेस।
एकदमै एकदमै कति मजा छ त्यो गरेर चाहिँ त्यो 2 घन्टा 2.5 घन्टा कति 2 घन्टा जति हेर्नुहोस् त, त्यो although you know the end होइन, एन्डिङ तपाईँलाई थाहा छँदैछ होइन, त्यो अलरेडी थाहा छ, तैपनि तपाईँ त्यो you can't त्यो ग्लिम्स यताउति जानै सक्नुहुन्न कि त्यो हेरेर त्यति राखेर होइन, बिस्तारै बिस्तारै तपाईँलाई चाहिँ
एकदम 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 एकदम। हो नि, हो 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 नि। ओके, I think यति नै होला। के छ दाइलाई केही छ कन्क्लुडिङ, केही छुटपुट भयो अथवा केही छ भन्ने कुनै कुनै कुनै?
होइन यस्तै हो।
फिल्म, हामीले फिल्मको जिस्ट र हाम्रो अन्डरस्ट्यान्डिङ्सलाई पक्री पनि सक्यौँ होइन।
यो त अब टाइम अब हाम्रो यो पनि टाइम हामी फ्रेमभित्रै भयो होइन, तर मलाई लाग्छ यो त 2-3 घन्टा दिनभरि बसेर छलफल गर्दा पनि हामी अझै उत्साहित भएर कुरा गर्छौँ कि
हो, एकदम एकदम
एन्डलेसनेस हुन्छ नि।
हो।
यो चाहिँ अब आमोर भेरी ब्युटिफुल फिल्म होइन, एकदमै सुन्दर फिल्म, एकदमै पर्सनल उसबाट चाहिँ मलाई चाहिँ यो चाहिँ अब एकदमै त्यो ल्यापटपमै हेर्नुपर्छ भन्ने फिल्म हो। यसको चाहिँ विशेषताहरू होइन एकदम पर्सनल उसबाट होइन, ल्यापटपमै फेस टु फेस भएर हेर्नु पऱ्यो, दुई चारजना बसेर हलमा बसेर हेर्ने फिल्म होइन जस्तो लाग्छ यो एकदमै। र एकपटक मात्रै हेर्नुपर्ने फिल्म हो यो, त्यो दोस्रो रिपिट नगरेर एकपटक मात्रै हेर्ने फिल्म जस्तो लाग्छ यसको क्यारेक्टरिस्टिक। अनि सबभन्दा ब्युटिफुल कुरा चाहिँ ह्यानेकेलाई चाहिँ यो क्यारेक्टर जन्माएको बुढो अथवा दुवैजना बुढाबुढी हाम्रो वर्ल्ड सिनेमालाई त्यस्तो दुईवटा क्यारेक्टरहरू दिएकोमा चाहिँ ह्यानेकेलाई चाहिँ हामीले चाहिँ हामी सबै संसारभरका फिल्म रुचाउने फिल्म फेनाटिक्सहरूले चाहिँ उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ जस्तो पनि लाग्छ। हामीहरूको यो कुरा चाहिँ माइकल ह्यानेकेसम्म पुग्यो भने झन् अच्छा हुन्थ्यो भन्ने कुरा पनि होइन त्यो उसलाई चाहिँ सबैले प्रेमीहरूले, फिल्मका प्रेमीहरूले it's a beautiful film Amor.
Thank you for your time दाइ।
Thank you, thank you, thank you very much महोदय।
Okay.
Thank you, thank you, thank you Sahebji, Sandeshji.
फिल्ममा म हुन्थेँ, मलाई रिस उठेको मान्छेलाई म पिटिदिन्थेँ, मैले मन पराएको उसलाई म उसै गरी गुलमोहरको फेदमुनि कुरिबस्थेँ। मेरो जीवनमा पनि म त्यस्तै नायकको कल्पना गर्थेँ, ठ्याक्कै त्यस्तै एउटा कन्फिडेन्ट हिरो। मैले सधैँ फिल्मलाई विश्वास गरिरहेँ, फिल्मले मलाई विश्वास दिलाइरह्यो। फिल्ममा देखिने दृश्यहरूले स्थापित गर्ने लोकेसनहरू जुन किसिमले परिचित लाग्छन्, त्यसले संसार बिरानो ठाउँ होइन भन्ने विश्वास दिइरहेको हुन्छ। मैले देखेको ठाउँ हो, मैले चिनेका मान्छेहरू हुन् भन्ने भइरहन्छ। फिल्मले अक्सर अपरिचयहरू पन्छाइदिइराखेको हुन्छ।
एक साँझ घाम अस्ताउने आकाशको उदासीमा मैले छुट्ने कुराहरू सोचेँ। कुनै दिन आफू नरहने कुराले एक फेर बिस्तारै चिमोट्यो। नरहने कुराहरूको फेरो समाएर मेरो सोचको लहरा धेरैतिर फैलियो र एक ठाउँमा पुगेर टक्क अडियो। मलाई अनायासै एउटा विरक्तिले झ्याप्पै छोप्यो जति बेला केही अक्षरहरू आँखा सामु नाचे। कुनै दिन सिनेमा रहेन भने अक्षरहरूको अन्तिममा बसेको त्यो विस्मयको चिन्हले जति डर अरू केहीले दिएन मलाई त्यतिखेर। डरको लहरा फेरि साह्रै डरलाग्दो हुन्छ। सिनेमा रहेन भने सिनेमाको माध्यमबाट पाउने गरेको भावना, अनुभूति र उत्तेजनाको विकल्प पनि केही भएन भने मलाई झन् ठुलो डरले छोप्यो। केही डरहरूले मलाई फिल्मको बारेमा कुरा गरिरहनुपर्छ भन्ने मनायो। फिल्मको कुरा गरिरहँदाखेरि श्रुति परम्परामै पनि फिल्म र फिल्मको समय बाँचिरहन्छ भन्नेमा म विश्वस्त छु। आज पनि मलाई अरू केहीको विश्वास नहुँदा सबैभन्दा बढी फिल्मकै विश्वास लाग्छ।